उहाँले कोठा नपाउनु, उहाँले नदिनु छुट्टै कुरा हो। तर जुन किसिमको अहिले चाहिँ नि यो जातीयताको कुराहरू उठिरहेको छ, उहाँ सरस्वती प्रधानज्यूले पनि के कुरा बुझ्नुपर्छ भन्दाखेरि पक्कै पनि मैले एउटा कसैले चाहिँ नि एउटा कामीको छोरी भन्थ्यो, मलाई त्यो एउटा मानसपटलमा एक किसिमको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्यो, अथवा मैले ओहो यस्तो समुदायले दिँदाखेरि भोलि चाहिँ नि अब होला मेरो चाहिँ नि बुढी आमा हुनुहुन्छ, उहाँहरूको चाहिँ समुदायले भोलि के खाला के पकाउला, चाहे बङ्गुर पकाउला, मेरो घरमा बङ्गुर चल्दैन, अथवा चाहिँ नि राँगो भनौँ न उहाँको एउटा खानपिनको हरेक कुराहरू त्यो किसिमको नमिल्न सक्छ भन्ने किसिमको आकलनले पनि सायद उहाँले चाहिँ एक साइडबाट त्यो गर्नु।
राजधानी।
नेपालमा पूर्व सचिव, रिटायर सचिवले समेत यसलाई प्रोटेक्ट गर्नको लागि, समाजमा कन्फ्लिक्ट ल्याउनको लागि, रूपा सुनारलाई डोमिनेट गर्नको लागि उहाँले चाहिँ नि रूपा सुनारले द्वन्द्व चाहिराखेको छ र सरस्वती प्रधानलाई अन्याय भयो भन्ने किसिमको कुरा गर्नु। अन्याय भयो, अन्याय कसरी भयो? उहाँले चाहिँ नि पूर्व सचिव जस्तो मान्छेले एउटा सामान्य एउटा चाहिँ संविधानमा उल्लेख भएका कुराहरू पनि स्टडी नगर्ने, अध्ययन नगर्ने, नगरिकन समाजमा एउटा द्वन्द्व मचाउने काम त उहाँले गर्दै हुनुहुन्छ। भनेपछि मेरो मेन फोकस कहाँनिर छ भन्दाखेरि गोपाल श्रेष्ठज्यू उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, त्यस्तै गरी भीम उपाध्याय उहाँ चाहिँ पूर्व सचिव हुनुहुन्छ। उहाँले अहिले सामाजिक सञ्जालमा उहाँको स्ट्याटस हेरियो भनेदेखि वास्तवमा उहाँले अहिले समाजलाई कतातिर ढल्काउँदै हुनुहुन्छ, कतातिर लाँदै हुनुहुन्छ। तपाईँ चाहिँ नि कामीको छोरी, दमाईको छोरी, सार्कीको छोरी, पौडेलको छोरी, गुरागाईको छोरी, साकीको छोरी, जोसुकै मर्दनको छोरी, तपाईँ जोसुकैको छोरी भए पनि मलाई त्यसले केही पनि फरक पार्दैन। सासू आमा जता जे उहाँले जे सुकै कन्जर्भेटिभ सोच राखे पनि यो केसमा मैले उहाँलाई चाहिँ नि यस्तो हो, एउटा उहाँ पनि मानव हो भन्ने किसिमले भोलि यदि इनकेस पछि चाहिँ नि तपाईँको कास्ट थाहा पाइसकेपछि त्यो किसिमको मलाई समस्या दर्शाउनु भनेदेखि मैले त्यसको एन्सर दिन्छु बहिनी। यसमा त झन् मलाई गर्व छ, तपाईँहरू यस्तो चाहिँ नि सिप कलाको धनी समुदाय हो, तपाईँ वर्षौँदेखि पछि परेको, तपाईँ उत्पीडनमा परेको समुदाय यसरी आउँदाखेरि त मेरो घरमा आउँदाखेरि तपाईँ भाडामा बस्नको लागि पनि मलाई त म ससम्मान तपाईँलाई दिन्छु भन्ने किसिमको उहाँले कुरा गर्नुपर्ने किसिमको चाहिँ नि शिक्षा मन्त्री चाहिँ नि को रवैया देखियो त्यहाँ। उहाँले चाहिँ नि अब सामाजिक सुरक्षा भन्दै, उहाँले चाहिँ व्यक्तिगत सुरक्षा भन्दै उहाँले चाहिँ घरसम्म नै चाहिँ निजी गाडी, सरकारी गाडीलाई दुरुपयोग गरेर उहाँले चाहिँ नि छोडेको अवस्था आयो। भनेपछि एउटा पीडकलाई उहाँले छोड्नुभयो, पीडित पीडित नै छ, तर समाजमा एउटा चाहिँ कन्फ्लिक्ट ल्याउने काम गर्नुभयो। जबकि शिक्षा मन्त्री जस्तो व्यक्ति, शिक्षा मन्त्री भनेको के हो? देशको शिक्षा मन्त्री भनेको के हो? देशको शिक्षा मन्त्रीले एउटा कस्तो किसिमले आमूल परिवर्तन गर्नको लागि चाहिँ नि रोल खेल्नुपर्छ, त्यो उहाँलाई सामान्य नलेज थाहा छ, थाहा हुँदाहुँदै पनि अब त्यसमा भले केही छैन अरू।
नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूलाई हाम्रो टेलिभिजनमा स्वागत छ। आज हामीसँग कुमार शंकर हुनुहुन्छ, उहाँ भोजपुरबाट हुनुहुन्छ र अहिले विभिन्न व्यवसाय र एउटा चाहिँ सामाजिक कार्यमा एउटा चाहिँ विश्लेषण पनि गर्नुहुन्छ उहाँले पछिल्लो समय। र यो अहिले काठमाडौँमा पछिल्लो समय रूपा सुनुवार सरस्वती प्रधानको बिचमा जुन एउटा चाहिँ त्यो घटना घट्यो पहिला, त्यो विषयमा अहिले सर्वोच्च अदालतदेखि लिएर सम्पूर्ण प्रोसेस भइरहेको छ र यसमा आफ्नो पनि एउटा विश्लेषण दिन खोज्नुभएको छ आज हामीसँग सरले, र यो विषयमा आफ्नो विचार राखिदिनु होला।
अब यो के छ भने वर्षौँदेखिको उत्पीडित समुदाय जुन आदिमकालदेखि नै भनौँ समाजको सभ्यताको विकासक्रम हुँदै आयो, यो अवस्थासम्म आइपुग्दाखेरि अहिले नेपालमा हाम्रो जुन अहिले हाल संविधानले सबै कुराहरू व्यवस्थापन गरिसकेको अवस्था छ।
हजुर
नयाँ संविधानले विभिन्न चाहिँ समुदायको विभिन्न व्यक्तिको हक अधिकारलाई चाहिँ सुनिश्चित गरिसकेको अवस्था छ। तर यो अवस्थामा आइपुग्दासम्म जुन रूपा सुनार र सरस्वती प्रधानको बिचको चाहिँ नि अहिलेको यो मुद्दा र उहाँले चाहिँ अन्याय गरेको, उहाँ चाहिँ एउटा पीडक र त्यसपछि चाहिँ नि पीडित चाहिँ नि रूपा सुनारको विषय छ र यो विषयलाई चाहिँ नेपालको दिग्गज राजनीतिक नेताहरूले र त्यसपछि समाजको चाहिँ नि अधिकारकर्मीहरू, नागरिक अधिकारकर्मीहरू र शैक्षिक स्तरको चाहिँ नि प्राध्यापकहरू सबैले यो कुराहरू बुझिसकेको अवस्था छ। के छ भने यसमा चाहिँ नि सरस्वती एउटा सामान्य नागरिकले, एउटा अनपढ अशिक्षित नागरिकले पनि बुझ्ने एउटा सामान्य विषय हो। यो एउटा चाहिँ जनावर र मान्छे बिचमा एक किसिमको विभेद देखिएको छ।
हजुर
जस्तो माने एउटा कुकुरलाई एउटा कुनै समुदायले, जोसुकै समुदायले भनौँ, विश्व स्तरमै एउटा कुकुर बेडमा, एउटा कुकुर भान्सामा गएर चाहिँ नि उसलाई चाहिँ नि ससम्मानको साथ चाहिँ उसलाई चाहिँ नि स्याहार सुसार गर्ने, उसलाई चाहिँ नि रेखदेख गर्ने, उसका चाहिँ नि विभिन्न चाहिँ नि उसको विभिन्न एउटा भनौँ न उसको एउटा कुकुरको अधिकारलाई समेत सुनिश्चित गरिसकेको अवस्था छ भनेपछि मान्छेको अधिकारलाई सुनिश्चित गर्ने अहिलेसम्म यो हाम्रो न कुनै नेताहरूले गर्न सकेको, न समाजको चाहिँ नि यहाँ हाम्रो अब अधिकारकर्मीहरू, नेताहरू भनौँ, एउटा समाज परिवर्तनको विभिन्न नारा लिएर पनि अहिले यो अवस्था किन आयो? अब यसमा अलिकति म अलिकति के जोड्न चाहन्छु भन्दाखेरि सरस्वती प्रधानले अहिले पछिल्लो लटमा उहाँले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि म खेलाडी पनि हो, राष्ट्रिय स्तरको खेलाडी पनि हो र मैले उहाँलाई चाहिँ सिम्पली के भने ठिक छ म बहिनी तपाईँलाई म पछि खबर गर्छु, मेरो घरमा चाहिँ सासु आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ भन्ने किसिमले जुन उहाँले कुरा गर्नुभयो, त्यही केसमा उहाँले यदि इनकेस चाहिँ ठिक छ ल तपाईँ चाहिँ कामीको छोरी, दमाईको छोरी, सार्कीको छोरी, पौडेलको छोरी, गुरागाईको छोरी, साकीको छोरी, जोसुकै मर्दनको छोरी, तपाईँ जोसुकैको छोरी भए पनि मलाई त्यसले के पनि फरक पार्दैन।
जुन
सासु आमा जता जे उहाँले जे सुकै कन्जर्भेटिभ सोच राखे पनि यो केसमा मैले उहाँलाई चाहिँ नि यस्तो हो, एउटा उहाँ पनि मानव हो भन्ने किसिमले भोलि यदि इनकेस पछि चाहिँ नि तपाईँको कास्ट थाहा पाइसकेपछि त्यो किसिमको मलाई समस्या दर्शाउनु भनेदेखि मैले त्यसको एन्सर दिन्छु बहिनी, यसमा त झन् मलाई गर्व छ। तपाईँहरू यस्तो चाहिँ नि सिप कलाको धनी समुदायहरू, तपाईँ वर्षौँदेखि पछि परेको, तपाईँ उत्पीडनमा परेको समुदाय यसरी आउँदाखेरि त मेरो घरमा आउँदाखेरि तपाईँ भाडामा बस्नको लागि मलाई त म ससम्मान तपाईँलाई दिन्छु भन्ने किसिमको उहाँले कुरा गर्नुपर्ने थियो। उहाँले त के कुरा गर्नु भन्दाखेरि यदि इनकेस सरस्वती रूपा सुनारको ठाउँमा यदि इनकेस चाहिँ रूपा श्रेष्ठ आएको भएदेखि उहाँले तत्काल कोठा दिनुहुन्थ्यो कि हुँदैन थियो। विषय यो रूपा सुनारको ठाउँमा चाहिँ नि रूपा गुरागाई, रूपा पौडेल, रूपा पराजुली अथवा एनी कुनै चाहिँ नि व्यक्ति आइदिएको भएदेखि उहाँले चाहिँ नि त्यो कोठा दिनुहुन्थ्यो कि हुँदैन थियो। विषय मूल चाहिँ यो हो। यो के हो भन्दाखेरि चाहिँ रूपा सुनार र सरस्वती प्रधानको बिचको एक किसिमको सामाजिक यो चाहिँ नि विभेदको कन्फ्लिक्ट हो। यो कन्फ्लिक्टलाई अब चिर्नको लागि के गर्नुपर्नेछ भन्दाखेरि यसको लागि हामीले एउटा गतिलो एन्सर दिनुपर्नेछ। यसको लागि गतिलो एन्सर एकमात्र के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा आगोको झिल्काले पनि धेरै कुराहरूलाई चाहिँ त्यसले एउटा चाहिँ इन्डिकेट गरिराखेको हुन्छ। अब हामीले त्यो एउटा आगोको झिल्का बराबरको एउटा समाज परिवर्तनको लागि त्यो किसिमको हामी अग्रसर भएर त्यो किसिमले हामी अगाडि बढ्नुपर्ने अवस्था छ। तर यसको लागि के हो भन्दाखेरि हामी एउटा दलित समुदाय मात्रै होइन, यो दलित भनेको एउटा चाहिँ नि राज्यले एउटा निश्चित समयको लागि तोकेको, यसमा विभिन्न कुराहरू पनि आएको छ, आरक्षणका कुराहरू विभिन्न कुराहरू आएको छ, तर यो निश्चित टाइम पिरियडको लागि हो। यो कुरा पछि समाज परिवर्तन भइसकेपछि यो कुराहरू अटोमेटिक साम्य हुन्छ र हामी एउटा कोअपरेट गरेर कसरी हुन्छ, हातेमालो गरेर, गैर दलित समुदाय सबै हातेमालो गरेर यो एउटा शैक्षिक स्तरबाट यसलाई चाहिँ परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्ने अवस्था छ। उहाँले वास्तवमा के भन्नुपर्ने थियो भन्दाखेरि ठिक छ बहिनी, मैले यो विभिन्न अब अहिले चाहिँ नि नेपालको संविधानले तपाईँहरूको हक अधिकारहरू सुनिश्चित गरिसकेको रहेछ, यो जात जातिमा चाहिँ एक किसिमको विभेद गर्नु, यो किसिमको चाहिँ नि उ गर्नु मलाई एउटा जो जघन्य अपराध, यो पनि मलाई सामान्य चाहिँ जानकारी थिएन। जेलबाट निस्किसकेको अवस्थामा रूपा सुनारसँग उहाँले माफी माग्नुपर्ने थियो। खासमा मलाई पनि एउटा शैक्षिक क्लास हो, तर तिमीलाई पनि मैले कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह यो किसिमको म राख्ने छुइनँ अब उपरान्त भन्ने किसिमले उहाँले स्पिच दिने बित्तिकै यो कुराहरू अटोमेटिक चाहिँ नि साम्य हुन्थ्यो। तर जुन किसिमको चाहिँ नि शिक्षा मन्त्री चाहिँ नि को रवैया देखियो त्यहाँ, उहाँले चाहिँ नि अब सामाजिक सुरक्षा भन्दै उहाँले चाहिँ व्यक्तिगत सुरक्षा भन्दै उहाँले चाहिँ घरसम्म नै चाहिँ निजी गाडी, सरकारी गाडीलाई दुरुपयोग गरेर उहाँले चाहिँ नि छोडेको अवस्था आयो। भनेपछि एउटा पीडकलाई उहाँले छोड्नुभयो, पीडित पीडितै छ, तर समाजमा एउटा चाहिँ कन्फ्लिक्ट ल्याउने काम गर्नुभयो। जबकि शिक्षा मन्त्री जस्तो व्यक्ति, शिक्षा मन्त्री भनेको के हो? देशको शिक्षा मन्त्री भनेको के हो? देशको शिक्षा मन्त्रीले एउटा कस्तो किसिमले आमूल परिवर्तन गर्नको लागि चाहिँ नि रोल खेल्नुपर्छ, त्यो उहाँलाई सामान्य नलेज थाहा छ। थाहा हुँदाहुँदै पनि अब त्यसमा भले केही छैन अरू भन्नुपर्ने, तर यो छ कि समाजको दिग्गज व्यक्तिहरू, समाजको शैक्षिक स्तरको व्यक्तिहरू र नेपालको चाहिँ जति पनि चाहिँ पोलिटिकल पार्टीहरू छन् त्यसको चाहिँ टप लिडरहरूले पनि यो कुरालाई चाहिँ वास्तविक महत्त्वको साथ चाहिँ यसलाई डिक्लेयर गर्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि म यो केसमा के भन्छु भन्दाखेरि म आफै पनि चाहिँ नि स्टुडेन्ट अवस्थामा कतिपय ठाउँमा चाहिँ नि विभेदमा परियो पनि होला, कतिपय साथीहरूसँग यो बिचमा चाहिँ एउटा कोअर्डिनेट गरेर पनि।
गइयो होला, यसलाई कसरी चाहिँ हामीले चाहिँ परास्त गर्न सकिन्छ? जबकि सती प्रथा चाहिँ नेपालमा उन्मूलन भएको अवस्था छ भनेदेखि यो विभेदको अवस्था मानव मानव बिचको चाहिँ विभेदको अवस्था कसरी रह्यो? यसलाई प्रोत्साहन कसरी गरिरहेको छ, कसले गरिरहेको छ, प्रोटेक्ट कसरी गरिरहेको छ, कसरी भइरहेको छ? जबकि एउटा नेपालमा पूर्व सचिव, रिटायर सचिवले समेत यसलाई प्रोटेक्ट गर्नको लागि, समाजमा कन्फ्लिक्ट ल्याउनको लागि, रूपा सुनारलाई डोमिनेट गर्नको लागि उहाँले चाहिँ नि रूपा सुनारले द्वन्द्व चाहिराखेको छ र सरस्वती प्रधानलाई अन्याय भयो भन्ने किसिमले कुरा गर्नुभयो। अन्याय भयो, अन्याय कसरी भयो? उहाँले चाहिँ पूर्व सचिव जस्तो मान्छेले एउटा सामान्य एउटा चाहिँ संविधानकोमा उल्लेख भएका कुराहरू पनि स्टडी नगर्ने, अध्ययन नगर्ने, नगरिकन समाजमा एउटा द्वन्द्व मचाउने काम त उहाँले गर्दै हुनुहुन्छ। भनेपछि मेरो मेन फोकस कहाँनिर छ भन्दाखेरि गोपाल श्रेष्ठज्यू, उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, त्यस्तै गरी भीम उपाध्याय उहाँ चाहिँ पूर्व सचिव हुनुहुन्छ। उहाँले अहिले सामाजिक सञ्जालमा उहाँको स्ट्याटस हेरियो भनेदेखि वास्तवमा उहाँले अहिले समाजलाई कतातिर ढल्काउँदै हुनुहुन्छ, कतातिर लाँदै हुनुहुन्छ। हो, उहाँले के भन्नुभयो भन्दाखेरि एउटा उहाँको स्ट्याटसमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि हामी समाजमा मिलेर बसेको थियौँ, म बाल्यकालमा मिलेर बसेको थियो, म सानो हुँदाखेरि मेरै सँगै चाहिँ नि घर एकजना परिवारको थियो। उहाँले चाहिँ नि उहाँको एउटा बुवाको के पुण्य काममा चाहिँ उहाँले मलाई चाहिँ ल ठिक छ, तपाईँ उपाध्यायको छोरा हो, तपाईँ चाहिँ नि तपाईँले एउटा यसो चाहिँ नि आएर चाहिँ नि केही नजाने पनि, मन्त्रहरू केही नजाने पनि तपाईँलाई यसो उपस्थिति गरेर म अराउँछु, तपाईँलाई कहाँ कहाँ के के गर्नुपर्ने छ मलाई सिकाउनु भनेदेखि तपाईँ म शुद्ध हुन्छु। यो खालको हाम्रो एउटा समाजको बनावट छ। उहाँलाई के लाग्यो भन्दाखेरि अलिकति चाहिँ नि म अलिकति उपल्लो कास्टमै चाहिँ म जन्मेको हो, मसँग जन्मजातै धेरै कुराहरू चाहिँ त्यो लेभलमा छ, तर त्यो होइन। उहाँ चाहिँ स्टडी गरिसकेपछि, उहाँ अध्ययन गरिसकेपछि समाजको चाहिँ एउटा चाहिँ मा चाहिँ उहाँको एउटा हरेक किसिमको चाहिँ नि योग्यता, क्षमता सबै कुरा डेभलप भइसकेपछि उहाँ पूर्व सचिव हो। उहाँले त्यो कुराहरू बुझ्नु भएको छैन। भनेपछि यस्तो अवस्था छ भनेपछि यो कुराहरूले पनि एक किसिमको चाहिँ कन्फ्लिक्ट लिएको छ। र जुन एउटा अहिले चाहिँ नि काठमाडौँको चाहिँ नि नेवार समुदायहरू, उहाँहरू चाहिँ नि उहाँहरूको विशिष्ट आफ्नै किसिमको एउटा चाहिँ नि पहिचान छ, यहाँको नेटिभ बोर्न पिपुल, र उहाँहरूले पनि चाहिँ के बुझ्नु भएको छ भित्रभित्रै भन्दाखेरि यहाँ अलिकति चाहिँ नि सरस्वती प्रधानलाई अथवा हाम्रो कम्युनिटीको मान्छेलाई अलिकति चाहिँ नि यताउति अब अहिले उहाँ सोझो मान्छेलाई फसाउने खालको काम भयो भन्ने किसिमले त्यो किसिमको उहाँहरूले अभियान चालिरहनु भएको छ। रूपा सुनारको विरुद्धमा उहाँहरू अहिले नागरिक चाहिँ नि मानव अधिकार कर्मी डाकेर मानव अधिकार आयोगमा चाहिँ उहाँहरूले चाहिँ रूपा सुनारको विरुद्धमा मलाई अन्याय भयो भनेर रिट लाउनको लागि उहाँहरू पुगिरहनु भएको छ। यो के नाटक गरिरहनु भएको छ उहाँहरूले? उहाँहरूले यदि इनकेस आफ्नो मानौ एउटा मान्छेलाई मान्छेको दर्जा नदिने, कुकुरलाई चाहिँ नि कुकुरलाई चाहिँ उहाँले मान्छेभन्दा माथिको दर्जा दिने हो। भलै एउटा के बुझ्न सकिन्छ भन्दाखेरि हामी मानव हो, मानव हामी चेतनशील प्राणी हो, हामी विवेकले काम गर्दै आइराखेको छौँ, त्यही अनुसारले चाहिँ विश्व चाहिँ चलिराखेको अवस्था छ। भनेपछि चाहिँ उहाँले एउटा सामान्य नर्म्सलाई पनि युज गर्न सक्नु भएको छैन। यदि इनकेस चाहिँ नि सरस्वती प्रधानकै केसलाई लिने हो भने उहाँले भर्खर 2-3 दिन अगाडि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ म राष्ट्रिय स्तरको खेलाडी पनि हो, विभिन्न कार्यक्रममा म यताउति हिँड्छु पनि भन्नुभयो। उहाँ त्यति चेतनशील व्यक्ति हुनुहुन्छ। उहाँ त्यति चेतनशील भइकन पनि रूपा सुनारले ल म कामीको छोरी भन्नुभयो त उहाँमा त चेतना छ नि त। ठिक छ बहिनी, उहाँले झन् शब्द दिने हो, ठिक छ, के फरक पर्यो, तपाईँले आफ्नो कास्ट झन् गर्वको साथ भन्नुभयो, तपाईँ कामीको छोरी भन्नुभयो, म श्रेष्ठको छोरी हो, तपाईँसँग त्यो कास्टसँग मलाई कुनै सरोकार छैन, तपाईँ बस्ने हो, तर बस्दाखेरि तपाईँले चाहिँ हाम्रो चाहिँ नियम, हाम्रो चाहिँ हामीले भनेका कुराहरू समयमा भाडा पेका कुराहरू, त्यसपछि कसरी बस्ने यो कुराहरू सबै यसरी चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ। अरूसँग मलाई सरकारको विषय छैन। उहाँ यदि इनकेस राष्ट्रिय स्तरको खेलाडी हो भने त्यो भन्नुपर्ने थियो कि थिएन, तर उहाँले त्यो कुरा मलाई त म झस्के भन्नुभयो। यस्तो कुराले त समाजमा त कन्फ्लिक्ट ल्याउँछ नि त। यो कुरा सबैलाई चेतना हुनुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि मैले पनि बाल्य अवस्थामा चाहिँ सायद म 9-10 क्लास पढ्दै थिएँ, हाम्रो गाउँमै देवाली पूजा हुन्थ्यो। त्यो देवालीमा मैले आफैले लगेर परेवा काटेको छु। र के हुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ त्यो समुदाय त्यहाँ हाम्रो समुदायमा चाहिँ त्यतिखेर चाहिँ सबैको त्यो देवाली पूजामा सहभागिता हुन्थ्यो। त्यो बिचमा म 8, सायद म 9-10 क्लास पढ्दाखेरिको बखतमा होस्, एकजना दाइ टिचर हुनुहुन्थ्यो, त्यो टिचरसँग म पनि परेवा लिएर गएँ। र त्यसपछि त्यहाँ के थियो अवस्था भन्दाखेरि चाहिँ नि सबै हाम्रो दलितको समुदाय कामी, सार्की, दमाई, यो उहाँहरूको चाहिँ परेवाहरू चाहिँ काटेर माथिबाट त्यो थानबाट तल फ्याँकिदिने र उहाँहरू टिपेर लाने। त्यसपछि अरू त्यहाँ तामाङको पनि उपस्थिति थियो, राईको पनि उपस्थिति थियो, क्षेत्री ब्राह्मण सबैको उपस्थिति थियो। तर उहाँहरूले चाहिँ के छ, थानमा गएर आफै काटेर आफै भोग्देर लाने, त्यो खालको प्रचलन थियो। त मैले त्यतिखेर के गरेँ भन्दाखेरि म आफै गएर काटेँ, थानमा गएर काटेँ। काटिसकेपछि त्यो मैले आफैले भोग्थेँ, त्यहाँ कोही पनि चुपचाप कोही पनि बोल्नु भएन। त्यसपछि जब म घर आएँ, घर आइसकेपछि मलाई त त्यो कुराहरू के पनि फरक परेन र त्यो पछाडि चाहिँ त्यसको फिडब्याक यस्तो आउँछ भन्ने कुराको पनि मैले आकलन गरेको थिइनँ। तर मेरो बुवालाई एकजना हाम्रो पटक विष्ट भन्ने हुनुहुन्छ, सायद अङ्कल उहाँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि बनिसक्नु भएको व्यक्ति, उहाँले आएर मेरो बुवालाई चाहिँ सम्झाउनु भएछ, त्यो तपाईँको छोराले अलिकति ठिक गरेन, सामाजिक अलिकति चाहिँ सद्भावलाई अलिकति अड्काउने किसिमको काम गर्यो, यस्तो यस्तो गर्यो। यो एक किसिमको के छ भन्दाखेरि अहिलेको चाहिँ नि जेनेरेसनमा, अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ नि एक किसिमको चाहिँ नि लोयल्टी छैन, एक किसिमको सामाजिक चाहिँ नि अपनत्व, एउटा चाहिँ नि मानव बिचको अपनत्व छैन। यो वास्तवमा यो नै भइराखेको छ। त्यस कारणले गर्दाखेरि मेरो सम्पूर्ण समुदायलाई के आग्रह छ भन्दाखेरि सायद हामी दलित समुदायहरू पनि चाहिँ नि एक किसिमले चाहिँ नि रिभोल्युसनको तयारी गर्नुपर्ने अवस्था छैन होला एक साइडतिर हेर्नु पर्दाखेरि। किन भन्दाखेरि संविधानले चाहिँ सुनिश्चित गरिसकेको छ सबै हक अधिकारहरू, तर अर्को साइडतिर के छ भन्दाखेरि चाहिँ विभिन्न चाहिँ नि यस्ता खालका चाहिँ घटनाक्रमहरूले चाहिँ नि बेला बेलामा के देखिन्छ भन्दाखेरि पक्कै पनि अब यहाँ यो यसले चाहिँ नि एउटा केही न केही चाहिँ नि छिनोफानो गर्नुपर्ने अवस्था देखिएको छ। जसरी चाहिँ नि समाजको बुजुर्गहरू भनौँ न, समाजको एक किसिमको शैक्षिक स्तरको बुजुर्गहरूले चाहिँ नि यो कुरालाई चाहिँ नि तहल्का मचाइराखेको छन्, यो कुरालाई लम्बाइराखेको छन्। यो अरू जो चाहिँ नि बुझेको छ उनीहरूको भोलि चाहिँ नि भोट चाहिँ नि कमाउला कि भन्ने किसिमले नेतालाई डर छ यहाँ। दलितको सपोर्टमा भोलि चाहिँ नि यदि इनकेस अधिकारको कुराहरू गरियो र उनीहरूलाई चाहिँ नि एक किसिमको न्याय हिसाबमा चाहिँ नि त्यो कामहरू सल्टाउनतिर लाग्यो भनेदेखि भोलि यहाँ चाहिँ नि नेवारको भोट नआउला भन्ने खालको उहाँहरूलाई त्यो खालको पिरलो छ। तर वास्तवमा के सही हो त? उहाँहरू नेता हो, उहाँहरू नेता हो। उहाँहरू वास्तवमा भन्ने हो भनेदेखि हिजो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्दाखेरि यो देश बनाउँदाखेरि चाहिँ हात हतियार कसले बनायो? प्रत्येक चाहिँ जिल्ला जिल्लामा अहिले पनि अहिले चाहिँ नेपालमा चाहिँ विभिन्न हात हतियारहरू चाहिँ विभिन्न कृषि सम्बन्धीका विभिन्न चाहिँ हात हतियारहरू चाहिँ अहिले चाहिँ तयारी अवस्थामा आइरहेको अवस्था छ। तर पहिलाको जुन एउटा समाज विकास क्रमको अवस्थामा चाहिँ नि एउटा जीविकोपार्जन गर्नकोदेखि लिएर एउटा शरीरलाई लाजबाट ढाक्नकोदेखि लिएर खाना मुख हातमुख जोड्नकोदेखि लिएर त्यो दलित समुदाय बिना चाहिँ नि त्यो कुनै पनि कम्युनिटी चाहिँ नि अगाडि बढेको अवस्था छ हेल्प बिना। त्यसले गर्दाखेरि हामीले यो कुराहरू बुझ्नुपर्छ, यो कुराहरू एकदम गहिराइमा रहेर बुझ्नुपर्छ। अहिले पनि दलितले बनाएको चाहिँ मूर्ति चाहिँ नि गजुर, अहिले पनि चाहिँ त्यहीँ चाहिँ जाँदाखेरि चाहिँ उसलाई के छ, उसले सुन बनाए, त्यो सुनबाट उसले चाहिँ नि दलितले बनाएको सुन छ, उसले शिव कलाबाट ढालेर उसले चाहिँ नि आकार दिएर उसले चाहिँ नि त्यो किसिमको चाहिँ नि त्यो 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 बनाएको चाहिँ नि उसले लगाएको गहनाले उसलाई चाहिँ नि कसरी चाहिँ नि झकझकाएको छ, कसरी उसलाई चाहिँ झलमल बालेको छ, उसको शोभा कति दिएको छ। तर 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 त्यही बनाउने व्यक्ति नै कसरी निच भयो? यो बिचमा चाहिँ हामीले के यदि इनकेस चाहिँ गहिराइमा बुझेको छौँ, सतहमा रहेर हामीले बुझेको छौँ। मैले एक केसमा चाहिँ नि एउटा स्ट्याटस फेसबुकमा राखेको थिएँ। हाम्रो सायद पूर्व यो हिन्दू अहिले चाहिँ नि अब विभिन्न चलिराखेको छ, विभिन्न चाहिँ नि समुदायबाट उहाँ एउटा चाहिँ नि हिन्दू समाजको भन्ने किसिमले पनि छ। उहाँको चाहिँ नि अहिले गुरु, उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ नि यो उसलाई चाहिँ नि यो केसलाई चाहिँ नि होइन, यो चाहिँ नि उहाँहरू कोटा पाएर यो भनेको चाहिँ अहिले चाहिँ नि क्रिस्चियन धर्मसँग आबद्ध रहेर कतिपय चाहिँ नि हाम्रो चाहिँ नि दलित यो चाहिँ नि भनेर उहाँहरू पीडित होइन, उहाँहरू चाहिँ नि वास्तवमा चाहिँ नि यहाँ चाहिँ नि एउटा चाहिँ नि अरूको फन्डबाट चलिरहनु भएको छ। यो किसिमको चाहिँ अपव्याख्या भइराखेको अवस्था छ। यो के हो खासमा, वास्तवमा यो के हो? उहाँ वास्तवमा यो देशको नागरिक हो? उहाँ वास्तवमा चाहिँ नि उहाँमा एक किसिमको के कस्तो खालको उहाँ किसिमको एउटा चाहिँ नि उहाँमा एक किसिमको अहमता छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो एउटा मेरो चाहिँ एउटा के छ भन्दाखेरि सरस्वती प्रधानज्यूलाई एउटा आग्रह छ, उहाँले यदि इनकेस उहाँ राष्ट्रिय स्तरको खेलाडी हो, उहाँ समाजको केही कुराहरू पनि बुझ्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ नि नागरिक अधिकार कर्मीकोमा र नागरिक आयोगमा तपाईँ सर्वोच्चतिर कहीँ पनि धाउनु पर्दैन। तपाईँले के चाहिँ गल्ती स्वीकार गर्नु पर्यो म यसमा अन्जान थिएँ। तपाईँको कम्युनिटीको लागि यसरी चाहिँ संविधानमा यस्ता यस्ता कुराहरू चाहिँ सुनिश्चित गरिएको रहेछ, यो जघन्य अपराध भनेर। तर यसको लागि बहिनी यस्तो छ, मेरो आग्रह के छ भन्दाखेरि मैले पनि कतिपय चाहिँ मिस्टेक भयो, हाम्रो मानव हो, हामी पाइले पछि मिस्टेक हुन्छ, यसमा केही छैन। तपाईँले यो कुरालाई विषयलाई नउठाउनुहोस्। अब यसलाई चाहिँ यसको पछाडि हामी नदौड गरौँ, यसलाई कसरी हुन्छ हामी यो विषयलाई यहीँ थाती राखेर म पनि तपाईँहरूको कम्युनिटीको लागि के अभियानमा जोडिनु पर्ने हो, के सहयोग गर्नुपर्ने हो, कस्तो खालको सपोर्ट गर्नुपर्ने हो, म त्यतातिर समय खर्चिन्छु। वास्तवमा उहाँ यदि इनकेस चाहिँ मानव हो भनेदेखि उहाँले यो कुरा बोल्नुपर्छ।